जय श्री हरि। यमदीपदानको विशेष विधि म हजुरहरूलाई प्रयोगसहित बताउन गइराखेको छु, देखाउन गइराखेको छु, जसलाई जानेर हजुरले गर्नाले हजुरका घर परिवारमा अकाल मरण हुने छैन। तपाईको परिवारलाई यमराजले दिव्य आशीर्वाद दिनुहुनेछ, भगवानले आशीर्वाद दिनुहुनेछ। त्यस्तो विधिको जानकारीका साथमा काग तिहार कहिले छ, यमदीपदान हामीले कहिले गर्ने, कतिखेर गर्ने, यस वर्ष तिथिमिति घटबढका कारणले गर्दा विगतको वर्ष जस्तो सरासर छैन, त्यसै कारणले गर्दा यसलाई जानेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। र अन्तिममा म हजुरहरूलाई यमदीपदान गर्नको महिमा के छ, त्यसको दिव्य महात्म्य, यमदीपदान महात्म्य जो स्कन्द पुराणमा वर्णन गरिएको छ, त्यो दिव्य कथा पनि हजुरहरूलाई श्रवण गराउनेछु, जसले गर्दा हजुरलाई यमदेवको दिव्य कृपाको प्राप्ति हुनेछ। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कहिले छ त यमदीप दान गर्ने दिन, काग तिहारको दिन, धन्वन्तरि जयन्तीको दिन कहिले छ त भन्दाखेरि विक्रम सम्वत 2080 साल कार्तिकको 25 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 नोभेम्बर 11 को दिनमा विश्वभरमा हामीले कार्तिक महिनाको कृष्ण पक्षको उदयकालमा बिहानको समयमा लगभग दिउँसो 1 बजेसम्म त्रयोदशी तिथि, तत्पश्चात चतुर्दशीले युक्त भएको त्रयोदशी पर्यन्त चतुर्दशी तिथिले युक्त भएको यो पावन दिन पर्न गएको छ। अब बिहान उदयकालमा त्रयोदशी तिथि भएको दिनमा हामीले काग तिहार मनाउँछौँ। आयुर्वेदका प्रवर्तक भगवान विष्णुका दिव्य अवतार हुनुहुन्छ, जो भगवान धन्वन्तरि हुनुहुन्छ, उहाँको दिव्य जयन्ती पूजा आराधना उत्सव हामीले गर्ने गर्दछौँ। तर धनतेरसको जो कुबेरजीको पूजा आराधना हुन्छ, हामीले कार्तिकको 24 गते नोभेम्बर 10 को साँझमा प्रदोषकालमा गर्नुपर्ने हुन्छ। यस दिनका दिनमा कार्तिक 25 गते नोभेम्बर 11 को साँझमा बेलुकामा त्रयोदशी तिथि हुनुहुन्न। त्यसै कारणले गर्दा अघिल्लै दिनमा हामीले मनाएका छौँ। यसको सारा जानकारीहरू भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ, नहेरेका जनहरूले हेर्न सक्नुहुनेछ च्यानलमा गएर। यसरी हामीले यस दिनका दिनमा धन्वन्तरि जयन्ती, काग तिहार र यमदीपदान गर्ने दिव्य कर्म गर्दछौँ। र यसै दिनका दिनबाट यमपञ्चक आरम्भ भएको छ, अर्थात् यमराजका 5वटा दिनहरू आरम्भ भएका छन् र यमपञ्चकको अन्तिम दिनका दिनमा हामीले भाइटीका लगाउने गर्दछौँ। यस्ता दिव्य कर्महरू आरम्भ भएका छन्। अब सर्वप्रथम काग तिहारको विषयमा के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा धेरैले जान्नुभएको छ, तर संक्षेपमा बताउँछु। काग हेर्नुहोस् त, हेर्दा पनि कति नराम्रो हुन्छ, त्यसको आवाज पनि नराम्रो हुन्छ, त्यसको खानपान पनि सिनो खाने आदि इत्यादि हुन्छ। त्यस्तो पंक्षीलाई पनि हाम्रो वैदिक सनातन धर्मले के गरेको छ त भन्दाखेरि तुच्छभन्दा तुच्छ प्राणीमा पनि सद्गुण देखेको छ, त्यसमा पनि यमदेवको वास हुन्छ, यमराजको यो सन्देश वाहक हो भनेर त्यसमा पनि सद्गुण देखेर त्यसको पनि पूजा आराधना गर्नुपर्दछ, त्यसको पनि सम्मान गर्नुपर्दछ भनेर हाम्रो धर्मले हामीलाई भनेको छ। कति सुन्दर छ हाम्रो वैदिक सनातन धर्म। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी बिहान उठेर नुहाइधुवाइ गरेर होइन शुद्ध पवित्र भएर घरमा हामीले जो भोजन बनाएका हुन्छौँ त्यो भोजन सर्वप्रथम त्यो भोजन हामीले बनाएर कागका लागि छुट्टै स्थानमा छोडिदिनु पर्दछ, जसले खाएर हामीलाई कागलाई पितृस्वरूप पनि मानिन्छ। पितृहरू प्रसन्न हुन्छन्, यमराज प्रसन्न हुनुहुन्छ र हाम्रो घरमा अकाल मरण हुँदैन भनेर भनिएको छ। कागलाई हामीले प्रत्यक्ष रूपमा सम्भव हुने ठाउँमा कतिपय ठाउँमा हुन्छ टीका लगाइदिन सक्छौँ। यस्ता कर्महरू हामीले गर्ने र मिठो चोखो पहिलो अन्न कागका लागि हामीले छुट्याउने कर्म गरेर काग तिहारलाई हामीले मनाउनु पर्दछ। हाम्रो यो वैदिक सनातन धर्मको सर्वजीव हितावह, सबै जीवको हित होस्, सबै जीवको सम्मान गर्नुपर्दछ, हरेक जीवमा परमात्माको वास हुन्छ भन्ने परम उदाहरणको रूपमा रहेको यो काग तिहारलाई हामीले भव्यताका साथमा सभ्यताका साथमा मनाउनु पर्दछ। अब यसै दिनका दिनमा धन्वन्तरि जयन्ती छ। यसको पूजाविधिको सम्बन्धमा धनतेरसको साँझमा गरिने पूजाविधिमा जोडेर मैले यसको पूजाविधि हजुरहरूलाई प्रस्तुत गरिसकेको छु। यस दिनका दिनमा भगवान विष्णुको दिव्य स्वरूपमा धन्वन्तरि सम्झेर उहाँलाई विभिन्न वस्तुहरू अर्पण गरेर हामीले यस दिनका बिहान पूजा आराधना गर्नुपर्दछ, सेवा गर्नुपर्दछ, उहाँसँग आयु आरोग्यता निरोगताको याचना गर्नुपर्दछ। यसरी यस दिनका दिनमा शनिबार परेको छ, हेर्नुहोस् कस्तो राम्रो संयोग छ। त्यसै कारणले गर्दा पिपलको सेवा गर्ने, पिपलमा बत्ती बालिदिने यस्ता कर्महरू बिहानैबाट हामीले गर्ने र अब साँझमा गएर हामीले यमराजका लागि दीपदान गर्ने कर्म गर्नुपर्दछ। यस दिनबाट भाइटिकासम्म सकिन्छ भने 5वटै दिन हामीले यो बत्ती बाल्नु पर्दछ, यमराजका लागि दीपदान गर्नुपर्दछ। सकिएन भने हामीले यसै दिनका दिनमा मात्रै भए पनि बाल्ने प्रयत्न गर्नुपर्दछ। आउनुहोस्, त्यो कसरी गर्ने त्यसको प्रयोग सहितको विधि म हजुरहरूलाई देखाउन गइराखेको छु।
आदरणीय भक्त महानुभावहरू, हजुरले अहिले यो देखिराख्नु भएको यमदीप दान गर्नका लागि यो सामग्री हो। हजुरले चाहिँ सकभर निलो फुलहरू लिनुहोला, यमराजका लागि कालो फुल हुँदैन, निलो फुलहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ। मैले यो एउटा स्याम्पल फुल लिएको छु र हामीले गहुँको दाना यो जुन देखिराख्नु भएको छ यो गहुँका दानाहरू हुन्, यो हामीले चाहिँ अहिले प्रयोग गर्छौँ। र हजुरले चाहिँ सङ्कल्प गर्नका लागि जौ र तिल यहाँ राखेको छ। यतापट्टि हजुरले कुश देखिराख्नु भएको छ, कुशका टुक्राहरू र यो कालो तिल हो। हजुरले अब यो जुन देख्नुभयो चन्दन यसरी राख्न सक्नुहुन्छ र रक्त रातो अबिर पनि हजुरले राख्न सक्नुहुन्छ। र चार मुख गराएर हामीले चाहिँ दियो बाल्ने भएको कारणले गर्दा चारवटा चाहिँ कपासका यी मोटा मोटा बातीहरू मैले तयार गरेको छु। हजुरले अझै विशेष रूपमा राम्रो बनाउन पनि सक्नुहुन्छ। र हामीले तोरीको तेलमा, तिलको तेलमा बाल्न हुँदैन, यस दिन हामीले तोरीको तेल अर्थात् सर्स्युको तेलबाट हामीले बाल्नुपर्दछ। र यो हजुरले जुन देखिराख्नु भएको छ यो गहुँको पिठाबाट बनाइएको दियो हो। यसमा अझै हजुरले माटाको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तामाको चाहिँ प्रयोग नगर्नुहोला, किनकि हामीले यो दीपदान गरेपछि फर्काएर लिएर आउन मिल्दैन। हजुरले माटोको वा गहुँको पिठोबाट बनाएको दियो प्रयोग गर्न सक्नुहुन्छ, अझै सुन्दर हजुरले बनाउन सक्नुहुनेछ। यसमा जल्छ। अब हामीले गर्ने के हो भने सर्वप्रथम हामीले चाहिँ यो जौ तिलको पानी बनाउनु पर्दछ। हजुरले पहिले बनाएर राखेको पनि हुन सक्नुहुन्छ। यसरी जल राख्नुहोस्, मन्त्र पनि भन्न सक्नुहुन्छ, नत्र भने ओम श्री यमदेवाय नमः मात्रै भनिराख्दा पनि हुन्छ। हजुरले चाहिँ यमदेवाय नमः भनेर यी कुशका टुक्राहरू राख्नु र एउटा पुष्प पनि यसमा राखिदिनु र चाहिँ हजुरले यी घोल गरेर थोरै यसमा चन्दन पनि यसरी राखिदिन सक्नुहुन्छ। यसरी राखिसकेपछि हजुरले पुनः लक्ष्मीको स्मरण गर्दै एउटा पुष्प राखिदिन सक्नुहुन्छ। र चाहिँ हजुरले यदि अरू कर्म नगर्दै यो कर्म गर्दै हुनुहुन्छ भने यही मात्रै कर्म गर्दै हुनुहुन्छ, पहिला यस्तै जल छिड्काव गर्नुभएको छैन भने यसरी आफूलाई फेरि हजुरले सेन्चन आफ्नो शरीरमा यसरी सेन्चन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि भने यसरी जौ तिल र कुशको टुक्रासहित यसरी हातमा लिने, जल लिने, यसरी जल हातमा लिएर हरिओम तत्सत, हैन, हरिओम तत्सत, हरिओम तत्सत भनेर तपाईले चाहिँ आफ्नो अब कहाँ बस्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ, धेरै लामो सङ्कल्पहरू पनि गर्न सकिन्छ, तर हजुरलाई मैले बुझाउनका लागि हजुरले गर्न सक्नुहोस् त्यस्तो हिसाबले चाहिँ मैले हजुरहरूलाई भनिराखेको छु। आफ्नो हैन कुन देशमा हुनुहुन्छ, म चाहिँ फल्नु ठाउँको फल्नु, तपाईँले आफ्नो ठाउँको नाम भनेर र फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्ति, यो कर्म हामीले चाहिँ घरको सबैभन्दा ज्येष्ठ र श्रेष्ठ सबै व्यक्तिले गर्नुपर्दछ। र यो काम गर्दाखेरि घरका परिवारहरू यदि कोही बाहिरबाट आउनेवाला हुनुहुन्छ भने उहाँहरू घरमा आइसकेपछि साँझमा हामीले बल्ल गर्ने कर्म हो। यो हजुरले चाहिँ यसरी सबै अब परिवारका सदस्यहरूको सबैको नाम भन्नुहोस् र कामना यति मात्र राख्नुहोस् कि यो वर्षभरि कसैको पनि अकालमा मरण नहोस्, कसैलाई पनि दुर्घटनामा पर्नु नपरोस्, कसैलाई पनि रोग नलागोस्, कसैलाई पनि शोकको भागी हुन नपरोस्। परमात्मा हे भगवान यमराज, हजुर हामीदेखि प्रसन्न हुनुहोला। हजुरका खुसीका लागि म आज यो त्रयोदशी कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा सायंकालमा यमदीप दान गर्दछु भनेर अब मैले गरेँ भने संस्कृतमा भन्छु, संस्कृत जानेकाले यही कुरालाई संस्कृतमा भन्नुहोला र नेपालीमा भन्दा पनि हजुरलाई फरक पर्दैन। यसरी यो भनेर यसरी चाहिँ आफ्नो नाम गोत्र परिवारका नाम लिएर चाहिँ अकाल मरण नहोस् भन्ने कामनाले यमदीप दान गर्दछु भनेर यसरी चाहिँ हजुरले यो पालाको नजिक यसरी यो छोडिदिने। यो चाहिँ हजुरले दक्षिण दिशातर्फ यी सामग्रीहरू सबै तयार गरेर अहिले यहाँ लाइटिङको लागि चाहिँ म यहाँ छु, तर हजुर घरको दक्षिण दिशातर्फ गएर त्यहाँ यी सबै सामानहरू लिएर जाने र यो चिजलाई चाहिँ हामीले यो सबै चिजहरूलाई के गर्ने भने जस्तै यो सामान लिएर जानुभयो तपाईँले, अब यो जस्तै यो एउटा भैँ हो मानौँ, यो हजुरले भैँ मानिराख्नु भएको छ, त्यहाँ के गर्ने भने सर्वप्रथम यसरी यी गहुँको आसन दिनुहोस् र गहुँको आसनमाथि त्यो पालालाई हजुरले स्थापना गर्नुहोस्। यो कुनै हजुरको घरको दक्षिण दिशातर्फ गेट सकभर गेटबाट बाहिर गएर हजुरले गर्नु अझै राम्रो हुन्छ। पाला स्थापना गरिसकेपछि हजुरले चारवटा यो जुन बत्ती देखिराख्नु भएको छ चारवटा बत्तीलाई यसरी मिलाएर हजुरले राख्नुहोस् हैन। यसरी चार सुरमा हजुरले यसरी अझै ठुलो पनि बनाउन सक्नुहुन्छ, तपाईहरूले राम्रो ठुलो बनाउन पनि सक्नुहुन्छ। चारै दिशातर्फ हजुरले यसरी चाहिँ हुने गरी यो पालालाई यसरी राख्नुहोस्। यसरी चारै दिशातर्फ बल्ने गरी यसरी हजुरले मिलाएर राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ त्यहाँ बिचमा तिलहरू यसरी तिलहरू राख्नु, ओम यमदेवाय नमः। हजुरले जे भन्दा पनि सरल रूपमा भन्न सक्ने ओम यमदेवाय नमः भनिसकेपछि हजुरले त्यहाँ चाहिँ तेल राखिदिन सक्नुहुन्छ। यसरी तेल राखिदिने। यसरी हजुरले तयार गरिसकेपछि त्यसका वरिपरि हजुरले यसरी तिलहरू छर्किदिन सक्नुपर्छ। तिलहरू यसरी वरिपरिबाट छर्किदिनुहोस्। र हजुरले चाहिँ अब यमराजको चाहिँ स्मरण गर्दै, यमदेवताको स्मरण गर्दै अब हजुरले प्रज्वलन गर्न सक्नुहुन्छ। यसरी ओम श्री यमराजाय नमः, ओम श्री यमदेवाय नमः, ओम। यसरी हजुरले चाहिँ दक्षिण दिशाबाट सुरु गर्दै पश्चिममा आउनुभयो। अब यसरी नै अझ यो हजुरले यसलाई मिलाउनुहोस्। अब यसरी हजुरले बालिसकेपछि त्यस दीपका आडमा हजुरले चन्दनहरू चढाइदिनुहोस्। ओम यमदेवाय नमः, ओम यमराजाय नमः भनेर यसरी हजुरले चाहिँ फुलहरू चढाइदिनुहोस्। र एउटा मन्त्र पनि भन्न सकिन्छ, मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यज प्रियताम मम। हे भगवान यमराज, हाम्रो घरमा कहिले पनि अकाल मरण नहोस्, सबैलाई चाहिँ परमात्मा हजुरको कृपा प्राप्ति होस् भनेर यसरी जल घुमाइदिएर त्यो पुष्पलाई हजुरले आडामा राखिदिन सक्नुहुन्छ। र यसरी फेरि तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। र यसरी फेरि र यसरी हजुरले प्रणाम गरेर यो दीपलाई त्यहीँ स्थानमा बोल्न दिने गरी हजुर चाहिँ पछि नफर्किकन आफ्नो घरतर्फ आउन सक्नुहुन्छ। यो हजुरले एउटा नमुना मात्रै देखाएँ। यसरी चारै दिशातर्फ छुट्टिने किसिमले चाहिँ हजुरले यो दीप बाल्न सक्नुहुन्छ। यसरी बाल्नुभयो भने आज दिनबाट हामीले यसरी बालियो, भोलि पनि यसलाई यसरी बाल्ने, यम भाइटिकाको दिनसम्म हामीले चाहिँ यसरी बाल्नाले हाम्रो घरमा यमराजको कृपाले अकाल मरण, अकाल दुर्घटना हुनबाट हाम्रो घर र हाम्रो परिवार सुरक्षित हुन्छ भन्ने शास्त्रीय आज्ञा छ।
यसरी हामीले यमराजका लागि दीपदान गर्ने कर्म यस दिनका दिनमा गर्नुपर्दछ। अब यो यमराजको दीपदानको दिव्य महात्म्य कथा सुनाउँछु जो स्कन्द पुराणमा वर्णन गरिएको छ। ओम श्री गणेशाय नमः। ओम श्री यमराजाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री गुरुचरणकमलेभ्यो नमः। कथा के हो त भन्दा स्कन्द पुराणको वैष्णव खण्डमा वर्णन गरिए अनुसार एकपटक के भयो भने यमराजका दूतहरू संसारमा कुनै युवाहरूको मरण भएछ। युवा भर्खर खाउँ खाउँ लाउँ लाउँ जस्तो उमेरमा के भयो भने एउटा घरमा एकमात्र छोरो थिए उनी, उनको मृत्यु भएछ। यमराजका दूतहरू त्यसको प्राण पखेरो लिनका लागि भनेर त्यस घरमा आएछ। हेर्नुहोस् त, अहिले हामीलाई कत्रो ठुलो शोक परेको छ हाम्रो नेपालमा। भर्खरै मात्रै भूकम्प गएर कति बालबालिकाहरू, कति आमा बुवा दिदीबहिनी दाजुभाइहरूको मरण भएको छ। उहाँहरू सम्पूर्णको सद्गति होस्, उहाँहरूलाई स्वर्गवास प्राप्ति होस्, वैकुण्ठवासको प्राप्ति होस् भन्दै हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी अकाल मरणमा कसैलाई पनि मर्न नपरोस्। हे राष्ट्रदेव पशुपतिनाथ भगवान, हे यमराज, हजुरहरू शान्त भइदिनुहोस्, प्रसन्न भइदिनुहोस् र हाम्रो नेपालको रक्षा गरिदिनुहोस्, यो विश्वको कल्याण गरिदिनुहोस् भनेर हामी कामना गरौँ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। प्रसङ्ग यता ती युवाको मरण भएको छ, एकमात्र सहारा थिए, बुढाबुढी थिए, एउटी भर्खरै नवविवाहिता श्रीमती थिइन्। यस्तो अवस्थामा जब यमराजका दूतहरू अब मृत भइसकेको त्यो युवाको प्राण लिन आए, तब यमराजका दूतहरूको मनमा पनि कस्तो पीडा भयो। ओहो, यस्तो दुःखदायी अवस्थाबाट हामीले कसरी प्राण लिएर जाने होला। तर पनि यमराजका दूतहरू स्वयं यमराज पनि विधिको विधानबाट बाँधिनु भएको छ। जसले जस्तो कर्म गरेको छ त्यस कर्मको उहाँहरूले फल दिनै पर्छ र जसको जति बेलासम्म समय छ त्यति बेलासम्म उनीहरूले संसारमा रहन दिनुपर्छ। तत्पश्चात उनीहरूलाई यथोक्त लोकमा लानुपर्ने हुन्छ। तब उनीहरू अत्यन्त दुखी भइकन पनि त्यस युवाको प्राणलाई निकालेर उनीहरू यमलोकतर्फ प्रस्थान गरे।
यस पृथ्वीको गोलार्धबाट दक्षिण दिशामा रहेको यमलोक रहेको छ। यमलोकमा 28वटा विशेष नरकुण्डहरू रहेका छन्, जसले संसारमा रहेर कहिल्यै पनि परमात्माको नाम लिएन, धर्म गरेन, दान गरेन, पुण्य गरेन, ईश्वरप्रति तथा प्राणीहरूप्रति कहिले पनि श्रद्धा प्रेम देखाएन, त्यस्ता जनहरूलाई त्यस नरकमा राखेर यातना दिइन्छ र त्यसलाई फेरि यस संसारमा पठाइन्छ र विभिन्न योनिहरूमा भ्रमण गर्दै फेरि अब म सद्धर्म गर्छु, परमात्माको चिन्तन गर्छु भनेर मानव बनाइदिनुहुन्छ र फेरि मानव भइकन पनि दानवको काम गर्छ, फेरि नरकमा जान्छ। यदि यस मानव जीवनमा रहेर ईश्वर चिन्तन तथा देवता ईश्वर चिन्तन गर्छ, आफू कहाँबाट आएको, म कहाँ जाने हो भनेर चिन्तन गर्छ र ईश्वरको चिन्तन गरेर सद्धर्म परोपकारमा लाग्दछ भने त्यसलाई स्वर्गको गति, वैकुण्ठको गति र मोक्ष गति प्राप्ति हुने गर्दछ। जब त्यस युवाको प्राणलाई लिएर धर्मराजको दिव्य सभा, यमराजको अर्को नाम धर्मराज हो, यमराजको सभामा न त्यहाँ बुढापा छ, न त्यहाँ कहिले रोग लाग्छ, न कहिले भोक लाग्छ, न त कहिले शोक हुन्छ। त्यस्तो सभा, दिव्य सभा, धर्मसभा रहेको छ। त्यस स्थानलाई भनिन्छ नरकलोक, हैन? यमराजको संयमनीपुरी भनेर भन्ने गरिन्छ। त्यस्तो दिव्य सभामा गएर यमराजका दूतहरूले आज प्रार्थना गरे। जब यमराजले देख्नुभयो यहाँ त शोकै नहुने सभा हो यो संयमनीपुरीमा, तर पनि आज यमराजका दूतहरू अत्यन्त दुखी भएर आएको देखिसके पछाडि यमराजले सोध्नुभयो, हे बाबु हो, आज किन तिमीहरू दुखी भएका छौ, केही विशेष घटना भयो र? भन्दाखेरि प्रभु, आज हजुरको आज्ञा अनुसार पृथ्वी तलमा हामी गएका थियौँ, सबैको प्राण हामी ल्याउँछौँ, तर आज कता हो कता कुन के प्रेरणाले गर्दा हो हाम्रो मनमा असाध्यै दुःख लागेको छ। हजुरको यो सभामा त कसैलाई दुःख हुँदैन। यस हे यमदेव, हे धर्मराज, आज हाम्रो यो शङ्काको निवारण गर्नुहोस्, हाम्रो दुःखलाई हरण गर्नुहोस् भन्दा यमराजले भन्नुभयो, भन बाबुहरू, के भयो र? आज हेर्नुहोस् त, हामी पृथ्वी तलमा गएका थियौँ, एउटा युवाको प्राण, जसको घरमा एकमात्र सहारा त्यो युवा थियो, बुढा आमा बुवा थिए, भर्खरै नवविवाहिता उसकी श्रीमती थिइन्। यस्तो अवस्थामा यो मात्रै त के हो र घटना, भर्खरै जन्मिएको बालक छ, त्यसकी आमा भर्खरै मरेकी छन्। त्यस्तै त्यस्तै कति हो कति घटना जसले असाध्यै भर्खरैको अवस्थामा, युवा अवस्थामा मृत्युलाई प्राप्त गर्छन्। मृत्यु त सत्य छ, हजुरले भन्नुभएकै हो, एक दिन त सबै मर्नुपर्छ। तर यो संसारमा उसको मृत्युले वा कसैको मृत्युले त्यसको जीवनमा वज्रपात हुन्छ, असाध्यै पीडादायी हुन्छ। त्यस्तो अवस्था भएको देख्दा हामीलाई चाहिँ असाध्यै दुःख लाग्छ। प्रभु, उसलाई चाहिँ पूर्णायु प्राप्त होस्, उसलाई अकालमा समय नपुग्दै युवा अवस्थामै, भर्खरै बाल अवस्थामै त्यसलाई मृत्यु र शोकको भागी नहुने केही उपाय छ भने हजुरले कृपा गरी बक्सनुहोस्। त्यस्तो दुःखबाट प्राणीहरूको कसरी उद्धार हुन सक्छ भन्दा यमराज गदगद हुनुभयो। ओहो यमराजहरू, तिमीहरूलाई त संसारले क्रूर हुन्छ भन्थ्यो, मलाई पनि संसारले क्रूर भन्छ, तथापि तिमीहरूको मनमा यो दया आउनु भगवत प्रेरणा हो भनेर उहाँले ध्यान चिन्तन गर्नुभयो र भन्नुभयो, ईश्वरीय प्रेरणाले म तिमीहरूलाई एउटा उपाय बताउँछु, आज यो सारा संसारलाई म एउटा उपाय बताउँछु, जसले कार्तिक महिनाको कृष्ण पक्षको यी 5वटा दिनमा मेरा लागि दीपदान गर्दछ, त्यो दीपदान गरेको पुण्यका प्रतापले गर्दा त्यस घरमा दीपदान गर्ने व्यक्तिका घरमा कहिले पनि तिमीहरूले अकालमा प्राणहरण गर्न जानुपर्ने छैन। तिनीहरूको सर्वत्र रक्षा मेरो यमतत्वले गर्नेछ, मैले गर्नेछु भनेर यमराजले आशीर्वाद दिनुभयो, मृत्युका देवताले आशीर्वाद दिनुभयो। त्यसै कारणले गर्दा कहिले त्रयोदशीका साँझमा, कहिले त्रयोदशी पर्यन्त चतुर्दशीका साँझमा हामीले यो तिथिमिति घटबडका कारणले गर्दा विविध समयमा हामीले यस दिनका दिनमा दीपदान गर्ने कर्म गर्दछौँ र यस दिनका दिनमा दीपदान गर्नाले यमराजका आशीर्वादका प्रभावले गर्दा त्यस घरमा, त्यसका कुलमा कहिले पनि अकाल मरण वरण गर्नु पर्दैन। श्रद्धा, भक्ति र प्रेमपूर्वक विधिपूर्वक जसले दीपदान गर्नुहुन्छ, त्यस्तो दिव्य महिमा रहेको यो दिव्य कथा रहेको छ। सबैले भनौँ यमदेव महाराजको जय, यमदीपदान दिव्य कर्मको जय, यमपञ्चकको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। सबैलाई यो दिव्य महात्म्य, यो दिव्य विधि सेयर गरेर सबैलाई पुर्याइदिनु होला। सबैले यथायोग्य यथासम्भव गर्नुहोला। सारा राष्ट्रमा कहिले पनि अकाल मरण गर्नु नपरोस्, हाम्रो घर परिवारमा, हाम्रो टोल छिमेकमा कसैको पनि अकालमा मरण नहोस् भनेर दिव्य कामना गरेर हामीले बत्ती बाल्नु, हामीले सबैले यमदीप दान गर्ने कर्म गरौँ। अब आउने पर्वहरूको जानकारी क्रमशः दिँदै जाने नै छु भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः।